नमस्कार, म पदमबहादुर चेपाङ, राष्ट्रिय आधारभूत विद्यालय ई्च्छाकामना गाऊपालिका 2 मायाटारको यो समुदाय मेरो विद्यालयको क्याचमेन्ट एरियामा थोरै दुई चारवटा समस्या मैले विद्यालय सम्बन्धी पनि राखेँ र यो जस्तै ट्रिफर सम्बन्धीको चाहिँ हाम्रो टिका सरले राखिसक्नु भएको छ। यो सिलसिलामा चाहिँ उहाँले विभिन्न समस्या जस्तै मोडहरू चाहिँ सानो भएकोले गर्दाखेरि आवत जावतमा समस्या यो राखिसक्नु भएको छ। यसमा हामीलाई परेको अर्को समस्या चाहिँ विद्यार्थीहरू हाम्रो करिब करिब 8 बजीदेखि नै आवत जावत हुन्छ यो बाटोमा। अनि मोडहरू बाटो पनि साँघुरो, टिफर हिँडिसकेपछि लगभग लगभग रोड नै कब्जा गर्छ। रमाइलो डाँडादेखिको चाहिँ बच्चाहरू आउने गर्छ र घुर्केशदेखि बच्चाहरू, सानो सानो बच्चाहरू, नर्सरीको बच्चाहरू जाने बेलामा यो टिफरहरूमा अलिकति जोखिम बढी भयो। यहाँ चाहिँ 9 बजीदेखि 10 बजीसम्म बन्द गर्ने, 4 बजीदेखि 5 बजीसम्म बन्द गर्ने भनेर निर्णय त समुदायसँग चाहिँ गरेको रहेछ कि, तर त्यो टिफरले चाहिँ कार्यान्वयन गरेको छैन। तर हामीलाई चाहिँ बन्द गर्नुपर्ने आवश्यकता भनेको त करिब करिब 2 घन्टा हो। जस्तै यहाँ रमाइलो डाँडासम्म पुग्नुको लागि हाम्रो विद्यार्थीहरूलाई 2 घन्टा नै लाग्छ। यहाँहरूले चाहिँ बिहान 8 बजी नै बाटोमा विद्यार्थी भेट्न सक्नुहुनेछ। त्यो भएले गर्दाखेरि टिफरले हामीलाई पारेको अर्को समस्या चाहिँ त्यो पनि हो भनेर म जानकारी गराउन चाहन्छु। र प्रशासनको सरहरू आउनु भएको रहेछ, नागरिकता र जन्मदर्ता सम्बन्धीको विशेष चाहिँ उहाँहरूले सँग थाहा हुन्छ। त्यो भएले गर्दाखेरि यहाँ नागरिकता वितरणमा अलिकति थोरै समस्या छ। जस्तो कि यहाँ नागरिकता नबन्ने समस्या के भइदियो भन्नु होला भने मैले त सम्झाएको छु, प्रहरी चौकी पनि नजिकै छ। यहाँ नागरिकतै नबनाउने समस्या चाहिँ केले भन्दाखेरि चाहिँ प्रहरीमा चाहिँ उजुरी पर्छ भन्ने मुचुल्का चाहिन्छ भन्ने नै बुझिनँ। प्रहरीको मुचुल्का चाहिन्छ, अलिकति उमेर चाहिँ लामो भइसक्यो भने चाहिँ मुचुल्का चाहिन्छ भन्ने नै समुदायले बुझेन। त्यहाँ चाहिँ यो प्रहरीको चाहिँ मुचुल्का चाहिन्छ, यहीँको बासिन्दा हो भन्ने किसिमले त्यो भयो भने नागरिकता बन्छ भनेर मैले कति सम्झाएँ। तर चाहिँ पुलिस केस गरिदिन्छ अरे भनेर चाहिँ त्यो समातेर थुन्छ भन्ने किसिमले चाहिँ यहाँको नागरिकतै नबनेको धेरै केस छ।
बाजेको पालामा फाँडेको खुरिया चाहिँ अब अहिले नातिको पालामा फाँड्दाखेरि त त्यो जङ्गल त सफा भयो नि। हामीले यसतर्फ ध्यान दिनु पर्यो। एउटा समस्या त्यो। अर्को यहाँ हाम्रो चाहिँ चुनढुङ्गा खानी छ। यो सबैले यो चुनढुङ्गा खानीको समस्या देखिरहेछ, तर यो सार्वजनिक ठाउँमा प्रश्न उठाउने आँट चाहिँ गरिरहेको छैन है। के हो भन्दाखेरि हो, चुनढुङ्गा 20औँ वर्ष अगाडि चाहिँ हिजो यहाँको जनताहरूको जग्गा पूर्जा किन्यो माडेले, तर आज सञ्चालन भएको छ। यहीँको केही स्थानीय युवाहरूले रोजगारी पनि पाएको छ, त्यो राम्रो कुरा हो। तर यो भन्दै गर्दाखेरि चाहिँ यसबाट पर्ने प्रभावहरू चाहिँ धेरै छ। अस्ति भर्खर यहाँ टिप्पर पल्टियो, अनि बिचबिचमा पनि धेरै समस्या आइरहेको छ। अस्ति एक दिन गाडी बन्द भएर चाहिँ बिहान गाडी बिग्रेको, एकैछिन बेलुका 9 बजे खुलियो। त्यो दिन चाहिँ उहाँ नवलपरासीबाट पाहुनाहरू आउनु भएको थियो, दिनैभरि यहाँ अड्किनु पर्यो। अनि बाटोमा हिँड्दा पनि धेरै जोखिम बढिरहेको छ। जोखिम न्यूनीकरणको लागि चाहिँ के छ उपाय? अब कि माडेले सामान मात्रै उसिराख्ने, एउटा व्यापारीले कमाइराख्ने हो कि यो ठाउँको जनताहरूको सुरक्षा बचाएर हिँड्ने गर्छ? यसको बारेमा चाहिँ समन्वय गराइदिनु पर्यो। अनि अर्को कुरा चाहिँ त्यो जुन प्रभावित क्षेत्र छ, यो शेरचेपाङ खण्डको जुन चेपाङ समुदायको, त्यहीँ हामीले देखिन्जेलसम्म वहीँ त्यहीँ बस्नु भएको छ। हिजोको दिनमा तिरो तिर्न पर्छ भनेर थोरै जग्गा मात्रै नम्बरी हुने र धेरै जसो ओइलिने हुने समस्या थियो, यो सबैलाई थाहा छ नै। अनि अहिले चाहिँ उहाँहरू चाहिँ न त्यो ठाउँबाट उठेर जान सक्नुहुन्छ, न त्यहीँ बस्न सक्नुहुन्छ, यस्तो अवस्थामा छ र खानी दिनदिनै चलिरहेछ। तर उहाँहरूले विभिन्न मागहरू राखेर चाहिँ जिल्ला प्रशासनसम्म पनि पुग्नु भएको छ र मुगलिनको प्रहरी कार्यालय पनि पुग्नु भएको छ। उहाँहरूको माग चाहिँ के, मागमा सम्बोधन हुन्छ हुँदैन, यो चाहिँ प्रश्न बनाइदिनु। किन भन्दाखेरि हिजो यहाँ चाहिँ चप्पल लाउनेहरूको कथा पनि जोडिन्छ क्या। उनीहरूले हिजो चाहिँ जग्गा त बेच्यो, 50,000 60,000 आयो, त्यो पैसा सकियो। अब त्यहाँनिर ढुङ्गा झर्छ, खानेपानीको अभाव छ। उनीहरूलाई चाहिँ चाह्यो भने त माडेले एक ठाउँ हस्तान्तरण गर्न सकिन्छ, स्थानान्तरण गर्न सकिन्छ नि त। यस्तो विषयमा चाहिँ वडाले गाउँपालिकाले चाहिँ समन्वय गरिदिनुपर्छ हामीलाई लागेको कुरा है। हामी पनि यही ठाउँको स्थानीय बासिन्दा भएको कारणले चाहिँ हामी त्यो हेरिराख्न पनि मान्दैन। अनि त्यो
र यो ई्च्छाकामना 2 र 6 नम्बरको बाटो जोड्नको लागि अलि छिटो छिटो हजुरहरूलाई पनि सहायता हुन्छ, उताबाट पनि यताबाट, त्यसको लागि अलि छिटो जोड्नको लागि हामी पनि हजुरलाई भन्न चाहे। अनि
सबै ठाउँमा समस्या त छ, तर मेरो मेन समस्या, मेरो जिज्ञासा भनेको चाहिँ गाउँपालिकाले धेरै ठाउँमा बजेट विनियोजन गरिएको अवस्था छ, तर त्यो विनियोजन गरिए बापत गाउँपालिकाले निगरानी गरिएको मैले अलि देखिएको छैन। किन भन्दाखेरि मायाटारदेखि काउलेसम्म थापथली मैतेस हुँदै काउलेसम्म जोड्ने मोटर बाटोहरू धेरै योजना पर्यो, तर गाउँपालिकाहरूले योजना निगरानी नराखेको कारणले गर्दा त्यो मोटर बाटो धेरै बिग्रेको अवस्था छ। घुम्टीहरू अलि नबनिएको एउटा कुरो त्यो समस्या देखियो मैले चाहिँ। किनकि हामी गाउँलेलाई चाहिँ जिम्मा दियो, गाउँले गाउँले बाँचियो, मोटर बाटो पहुँचको हिसाबले बाटो बिगारिदियो। हेर्नुहोस्, किनकि त्यो किन भयो भन्दाखेरि गाउँपालिकाले के निगरानी नराखिदिएको हो कि जस्तो मेरो जिज्ञासा चाहिँ यो। एउटा अर्को कुरो, तल्लो काउलीदेखि माथिल्लो काउलेसम्म त्यो बिचको माथिल्लो काउलीमा पिच बाटो भइसकेको छ, बिचको बाटोमा चाहिँ अवरोध छ। तल्लो काउले हामी फिसलिङबाट माथिल्लो काउले आउनु पर्दाखेरि तल्लो काउलीमा आज आएर झरेपछि मोटर गाडी त्यहाँ बस्ने, हामी त्यहाँबाट हिँडेर माथिल्लो काउले आउनुपर्ने, त्यो बिचको बाटो चाहिँ अवरोध देखिएको छ। त्यसलाई चाहिँ गाउँपालिकाले चाहिँ अलिकति निगरानी नराखेको हो कि, यो निगरानी राख्ने गाउँपालिकाले हो कि वडाले हो कि हामी समुदायले हो, यो चाहिँ मेरो प्रश्न हो। धन्यवाद।
प्रकाश घरती मेरो नाम, ईच्छाकामना गाऊपालिका वार्ड नम्बर 2, गाउँटोल सालडाँडा। अनि मेरो जिज्ञासा चाहिँ के छ भन्दाखेरिमा अब सालडाँडा भन्ने ठाउँ चाहिँ अति नै विगत ठाउँ हो। हेर्नुहोस् है, कहीँबाट कतैबाट पनि सहयोग छैन। हेर्नुहोस्, त्यो होइन न त्यहाँ रोड छ, रोड गएको छ। हेर्नुहोस्, त्यहाँ चाहिँ अति नै विकट ठाउँ। बाबुबाजे जिजुबाजेदेखि नै दुःख भोगिरहेछ अहिलेसम्म। यो युवा हुनेसम्म चाहिँ हामीले दुःख भोगिरहने हो त। हेर्नुहोस्, किन त्यो गैरागैरीमा चाहिँ किन हेर्नु भएन? डाँडा काँडामा मात्रै विकास अनि गैरामा चाहिँ छैन। हेर्नुहोस्, त्यो किन? के हामी चाहिँ मानवको जाति होइन र पशुको जाति हो र? हामीलाई सुविधा चाहियो हेर्नुहोस्, रोड चाहियो हेर्नुहोस्, हामीलाई मेन कुरो।
नमस्कार, मेरो नाम चाहिँ दिनेश चेपाङ, ईच्छाकामना गाऊपालिका 2 भोटेगाउँ। मेरो एउटा सुझाव तथा भन्नुपर्छ कि जस्तो लागेको कुराहरू चाहिँ जुन भोटेगाउँदेखि माथिल्लो काउलेदेखि उपप्रधान गढीको लागि आधा खर्चहरू लगेर चाहिँ त्यो चिसोपानी ठाउँमा त्यो जङ्गलको बिचमा छोडिरहेको सडकहरू छ हैन। अब त्यो गाईबस्तु चर्नलाई लगेको सडक हो कि मान्छेको गाडी गुडाउनलाई लगेको सडक हो हैन। चितवनको त्यो महाभारत सालको रुखहरू भएको ठाउँमा चाहिँ बाटो छिडेको छ अनि यहाँ कुकाठ र सबै त्यो कुहिएर जाने झार जङ्गलको ठाउँमा चाहिँ कुनै पनि बाटोहरू पुग्न सकेको छैन, के को लागि रोकिएको छ भन्ने एउटा प्रश्न। र एउटा विद्युतको विषयमा चाहिँ जुन माथिल्लो काउलेबाट भोटेगाउँ जाँदै गरेको विद्युत बत्ती मात्र बल्छ, त्यहाँ ट्रान्समिटरको आवश्यकता छ कि हो कि भन्ने कुरा मेरो। र त्यहाँ मेल पनि चल्दैन हैन, राम्रोसँग पानी टटाउन पनि पाइँदैन, त्यो चाहिँ बत्ती मात्रै हो कि के हो। अब आर्थिकमा आउँदाखेरि त्यो ट्रान्समिटर थप्नुहुनेछ, विद्युत कार्यालय कथा के के भनेर हुन्छ हैन, त्यो ठाउँमा भन्नु होला भन्ने मेरो हो। र अर्को उपप्रधान गढीबाट चिसोपानीबाट उपप्रधान गढीको बाटो छिर्दैन भने अर्को विकल्प भोटेगाउँ हुँदै सिराइचुली 1 नम्बर ज्यान्डालातिर छिडाउने हो कि भन्ने एउटा ध्यानाकर्षण छ। हस्, नमस्कार।